अब म प्रतिवेदनको कार्यक्रमलाई जोड्न चाहन्छु। नेपाल शिक्षक संघ नेपालगञ्ज नगर कार्य समितिका
प्रतिनिधि सभाका सभाध्यक्ष आदरणीय सुन्दर वर्माज्यू, विभिन्न पदमा आसीन शिक्षक सङ्घको प्रदेश केन्द्र विभिन्न पार्षदहरू यहाँ उपस्थित हुनुहुन्छ, विशिष्ट व्यक्तित्वज्यूहरू, नेपाली कङ्ग्रेसको नगर कार्यवाहक सभापतिज्यू, उपस्थित सम्पूर्ण शिक्षक एवं शिक्षिकाज्यूहरू, नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट नगर प्रमुखको हैसियतले यहाँको सातौँ स्थानीय प्रतिनिधि सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म आज अत्यन्त नेपाली कङ्ग्रेसको पार्टी महामन्त्री गगन थापा पनि आउनुपर्ने भएको हुनाले केही पूर्व तयारीको लागि नै त्यहाँ बसिरहेको थिएँ र अलिक प्लेन ढिला भएको कारण म जानुपर्ने भएको हुनाले यहाँहरूसँग समक्ष धेरै बेर नबसी आफ्ना कुराहरू राखेर म यहाँसँग जानुपर्ने भएको हुनाले यहाँसँग क्षमा पनि माग्न चाहन्छु। र विशेष गरी शिक्षकहरूका बारेमा हाम्रो शास्त्रले सबै कुराले के भन्छ, गुरुभन्दा ठुलो कुरा केही पनि रहँदैन। र अहिलेको समाज यो लोकतन्त्र आइसके पछाडि आज यहाँहरूले जुन विकृति, जुन शिक्षाप्रतिको लगाव र गुरुप्रतिको जुन आदर थियो, अहिले समाजमा धेरै कुराहरू घट्दै गइरहेको छ। र नेपालको संविधानले मौलिक हकभित्र शिक्षा र स्वास्थ्यलाई राखे तापनि अहिलेसम्म प्राथमिकताको आधारमा टेबल भइरहेको छ र शिक्षा विधेयक ऐन आउन सकिरहेको छैन। र शिक्षक महासङ्घले उठाएका सबै कुराहरूलाई चाहिँ प्रतिबद्ध जुन अभिलेखीकरण भएको छ त्यो जोरदार मागप्रति म पुनः प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। शिक्षक महासङ्घले उठाएका जायज मागहरूलाई चाहिँ उहाँहरूसँगै बसेर चाहिँ उहाँहरूले शिक्षा ऐन जारी हुनुपर्छ र कुनै पनि शिक्षकहरूले लामो समय आफ्नो पेसामा समय दिनुभएको छ र समय दिइसके पछाडि विभिन्न कारणहरू होलान्, विद्यालयको गुणस्तरको कुरा, शिक्षाको कुरा, सामुदायिक कुराहरूको, भवनको कुरादेखि लिएर भौतिक पूर्वाधारका कुराहरू र शिक्षकको दरबन्दीको कुरा। यद्यपि आजभन्दा 10-12 वर्ष अगाडि जुन दरबन्दी थियो, विद्यार्थीहरूको सङ्ख्या दोब्बर तेब्बर हुँदा पनि त्यही शिक्षकहरूबाट आजसम्म मलाई लाग्छ यहाँहरूले पढाइराख्नु भएको छ। त्यसकारण पनि हामी सबै राजनीतिक कर्मीहरूले त्यो पनि बुझ्न जरुरी छ कि दोब्बर तेब्बर सङ्ख्या हुँदा त्यही शिक्षकहरूबाट नै पठन पाठन जुन तपाईँहरूले गर्नुभएको छ त्यसप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। र कहीँ कतै एक दुईजना शिक्षकहरूले बदमासी गरेको भरमा सबै शिक्षकहरूलाई आरोप लगाउन मिल्दैन। पहिलो कर्तव्य भनेकै तपाईँ हाम्रो शिक्षक भनेकै गुरुको रूपमा लिइन्छ र सबै बालबालिकाको भविष्य, चाहे तपाईँहरूको बालबालिका होस् चाहे देशभरि कुनै पनि बालबालिकाहरूको भविष्य भनेको जोडिने र सिक्ने भनेकै गुरुबाट हो। त्यसकारण गुरुको आचरण, गुरुको चाहिँ भूमिका सबैभन्दा बढिरहन्छ र विशेष गरी शिक्षक सङ्घले उठाएका कुराहरू, महासङ्घले उठाएका कुराहरू होस्, यी सबै कुराहरूमा नेपालगञ्ज उपमहानगरपालिकाले सरसल्लाह गर्दै आइरहेको छ। र विशेष गरी शिक्षक सङ्घले उठाएका कुराहरूलाई मेरो प्रयत्न मैले हरसम्भव कानुनले दिए बमोजिम चाहिँ मैले काम गर्दै आइरहेको छु। र पुनः यहाँहरूले उठाइएका जायज मागहरूलाई र यहाँहरूको मनोबल नखस्ने गरी र यहाँहरूको सम्मानलाई कहिले पनि खस्किन दिने छैन भन्ने कुरा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूले यो सातौँ नगरसभाबाट जसरी नेपालगञ्ज उपमहानगरपालिकाको शिक्षाको स्तर यहाँले हेर्नुभयो भने दिनहुँ दिन जसरी गुणस्तरीय जुन शिक्षा हुनुपर्ने अथवा विभिन्न चाहिँ नगर कार्यपालिकाले पनि जुन किसिमको यहाँलाई एड्रेस गर्नुपर्ने दरबन्दीको कुरा, भौतिक पूर्वाधारका कुराहरू यद्यपि दिन सकेको छैन, तर पनि म आइसकेपछि मैले चाहिँ पहिलो प्रयासमा विद्यालयहरूमा चाहे त्यो छतको सिलिङ टिन चाहिँ छाना फाल्नुपर्छ, खानेपानीको व्यवस्था हुनुपर्छ, शौचालयको कम्तीमा पनि व्यवस्था हुनुपर्छ भनेर जे जति साधन स्रोत थियो मैले न्यूनतम म आइसकेपछि 3 वर्षदेखि निरन्तर रूपले धेरै नसके पनि केही विद्यालयहरूलाई चाहिँ अपग्रेड गर्ने र न्यूनतम कुराहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यले मैले अगाडि बढिरहेको छु। र केही अहिले यहाँलाई थाहा छ आर्थिक स्थिति जर्जर भएका कारण जुन माथिबाट उद्धार अनुदानहरू जुन प्राप्त हुन्थ्यो त्यो अत्यन्त न्यून भएर घट्दै गइरहेको अवस्था छ। हिजो आउने पैसाभन्दा शिक्षामा हिजो जति पैसा आउँथ्यो त्योभन्दा आधाभन्दा पनि कम अहिले भौतिक पूर्वाधारको र अनुदानहरूको कुरामा पनि घट्दै आइरहेको छ। यद्यपि नेपालगञ्ज उपमहानगरपालिकाले सक्ने कुराहरूमा चाहिँ सङ्घीय अनुदानहरू बाहेक, प्रदेशको अनुदानहरू बाहेक स्थानीय तहमा पनि यहाँहरूसँग सरसल्लाह गरेर अनुदान थप्ने कुरा भइरहेको छ। त्यसकारण यहाँहरू निडर भएर यहाँहरू कसै कोहीसँग केही पत्रकारहरू साथीहरू गएर यहाँहरूलाई होच्याउने, यहाँहरूको गरिमालाई, यहाँहरूको सम्मानलाई कहिले पनि आँच नआउने गरी नेपालगञ्ज उपमहानगरपालिका यहाँहरूसँग सधैँभरि शिक्षकहरूसँग छ। यहाँहरूले उच्च मनोबलका साथ काम गर्नुहोला र यहाँहरूले चाहिँ कुनै पनि नडराइकन आफूले नबिलाउनुहोला। यहाँको पढाउनु पर्ने पहिलो कर्तव्य हो भने यहाँहरूले जुन ज्ञान दिनुभएको छ, नेपालगञ्ज उपमहानगरपालिका एसी परीक्षा पनि आउँदैछ, उत्कृष्ट हुन सफल होस् र यहाँहरूले चाहिँ क्रमिक रूपले सुधार हुने कुरा हो। एकैपल्ट चाहिँ बिग्रेको घरलाई बनाउन सकिँदैन, क्रमिक रूपले सुधार हुँदैछ र अझै क्रमिक रूपले सुधार गर्न यहाँहरूको भूमिका रहन्छ भन्ने कुरामा म विश्वस्त छु र पुनः म सातौँ यो स्थानीय प्रतिनिधि सभालाई सफलतापूर्वक सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँ।
अवस्थामा घट्दो क्रम भएको जस्तो अनुभूति भएको छ। त्यसकारण नेपाल शिक्षक संघ सम्पूर्ण रूपमा एक रहने बाचा साथ म यो प्रतिनिधि सभा सफलताको शुभकामना दिन चाहन्छु। आज नेपाल शिक्षक संघ नगर कार्य समितिले आफ्नो स्थानीय प्रतिनिधि सभा गर्दै गर्दा गरिने क्रियाकलाप, आर्थिक क्रियाकलाप होस् या साङ्गठनिक क्रियाकलाप, असाध्यै चुस्त र दुरुस्तका साथमा सम्पन्न गरेछ। उहाँ सम्पन्न गर्ने कृष्ण गोपालको टिमलाई वा अध्यक्षको टिमलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। शिक्षक महासङ्घका कुरा गर्दै गर्दा शिक्षक महासङ्घको आन्दोलन हामी हिजो अस्ति नै उहाँ लुम्बिनी प्रदेशमा गयौँ, ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र बुझाउने तरिका केही रूपमा गलत मलाई लागेको छ। त्यसकारण प्रदेश स्तरीय नेताज्यूहरूलाई पनि अब कोर्डिनेसन गर्दा हामीले गेटमा दिने होइन, हामीले त्यो मन्त्रालयको गेटमा दिनपर्छ, मन्त्री नै उपस्थित हुनपर्छ भन्ने शिक्षक महासङ्घ बाँकेले जोरदार माग गर्दछ। अब शिक्षक महासङ्घ र शिक्षक सङ्घ बिचको निकट हाम्रो नगरपालिकाभित्र शिक्षक महासङ्घले नेतृत्व गरेको छ। सबै शिक्षकका सम्बोधन शिक्षक महासङ्घका तर्फबाट हुनपर्छ। त्यसका लागि शिक्षक सङ्घ र शिक्षक महासङ्घको केही कोर्डिनेसन कमी भएको जस्तो मलाई अनुभूति भएको छ। उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने हो, कसरी दुई एक आपसमा मिलान गर्न पर्ने हो, हिजोको चुनावी तिक्तता रहेको कुरा छ। तिक्ततालाई अब तिक्तता नमानिकन सबै शिक्षक सङ्घका सदस्यहरूलाई राम्रो र उचित सम्बोधन कसरी गर्न सकिन्छ त्यसका लागि जोरदार रूपमा शिक्षक सङ्घ जिल्ला कार्य समितिलाई म यो व्यवस्थापन गरिदिनु हुन जोरदार रूपमा माग गर्न चाहन्छु।
कस्तो आवश्यकता छ र त्यो संशोधन गर्न के चुनौती हुन्छ विषयमा अन्तर्क्रिया गर्नुपर्ने भएको हुँदा हामी आज धेरै कुराहरू तपाईँहरूमाझ राख्न असमर्थ छौँ। त्यसका लागि सर्वप्रथम म क्षमा माग्न चाहन्छु। विशेष त यो प्रतिनिधि सभा भनेर भनेको कुनै पनि सङ्गठनहरूको वर्ष दिनभरि गरिने कार्यहरू र सङ्गठनले के कस्ता कामहरू गर्यो, शिक्षकका हकहित र शैक्षिक उन्नयनका निम्ति के कस्ता कामहरूलाई अगाडि बढायो र आगामी एक वर्षमा कस्तो किसिमको हामीले मोडालिटी तयार गर्ने हो त भन्ने विषयमा आज हामीले छलफल गर्नुपर्ने हो। तिनै छलफल र निष्कर्ष तपाईँ हामीले गरेका छलफलबाट अगाडि बढ्नुपर्ने हो। अहिले विद्यमान परिस्थितिमा शिक्षकहरूमाथि सधैँभरि आज मैले धेरै कुरा भन्नु पर्दैन, हामी अग्रज बलराम सर यहाँ हुनुहुन्छ, आन्दोलन किन, औचित्य किन भन्ने विषयमा प्रश्न पार्नुहुन्छ। औचित्य आन्दोलन एकचोटि गरेर सिद्धिँदैन। धेरै साथीहरू भन्नुहुन्छ आन्दोलन त कतिचोटि गराउनुहुन्छ। आन्दोलन समयको माग, आवश्यकता र हाम्रा आधारशिलाहरूको आधारमा आन्दोलनहरू तय हुँदै जाने हो। हिजो तलबका लागि आन्दोलन गर्नु पर्थ्यो, हिजो एकतन्त्रीय शासन थियो, आज तीन तहको सरकारले आफ्नो शिक्षालाई साझा सूचीमा राख्न केहीमा राखेको छ भने केहीमा लगेर हाम्रो स्थानीय तहमा धकेलेको छ। स्थानीय तहबाट हामीले प्राप्त गर्नुपर्ने अधिकारहरू सब ऐन नबन्दाखेरि धेरै कुराहरू प्राप्त गर्न सकेका छैनौँ। यावत कुराहरूलाई म छोटोमा एउटा मात्रै कुरा भन्छु, यो शिक्षा ऐन शिक्षकले आन्दोलन गरिदिनु पर्ने। 10 वर्ष हिजो 2063-47 को संविधानले भएन भनेर 72मा संविधान ल्याउनु पर्ने, अनि 72मा आएको नयाँ संविधान अन्तर्गत शिक्षा ऐन नयाँ नचाहिने राज्यलाई यो शिक्षकले आन्दोलन गरिदिनु पर्ने। शिक्षा ऐन 2028 ले हुन्थ्यो भने 2007कै 2009 को संविधान राखे भए के हुन्थ्यो त? संविधान नयाँ चाहेपछि संविधानको नयाँ अनुकूल परिकल्पना गरेर आएर यत्रो संविधान सभाबाट हामीले संविधान जारी गरेपछि त्यो संविधान अनुकूलता शिक्षा ऐन जारी हुनुपर्छ भन्ने अहिले शिक्षकको माग मुद्दामा नेपाल शिक्षक महासंघले आन्दोलन गरेको छ। यद्यपि महासंघले आन्दोलन गरे तापनि मैले भन्ने गरेको छु, त्यसको नेतृत्व हाम्रो उपाध्यक्ष अहिले आदरणीय दाजु वीरेन्द्र यादवले भन्नुहुन्छ, अस्ति प्रदेशमा 80% शिक्षक सङ्घको साथीहरूको उपस्थिति थियो, अन्य सङ्गठनको कम थियो। त्यसकारण नेपाल शिक्षक महासंघ नगरमा आज सुमोद सरले नेतृत्व गर्दै हुनुहुन्छ।
यदि हामी स्थानीय तहमा आन्दोलन गर्दा हाम्रो दायित्व नेपाल शिक्षक सङ्घको बढिरहन्छ। हामी शिक्षक सङ्घका साथीहरू कार्यक्रममा आउनुभन्दा बढी त्यस आन्दोलनमा जानुपर्ने हुन्छ। हाम्रो उपस्थितिले नै हाम्रो नेतृत्व त्यहाँ सफल रहने कुरालाई यहाँहरूसँग अनुरोध गर्दै नेपाल शिक्षक महासङ्घले गरेको आन्दोलनमा नेपाल ट्रेड युनियन कङ्ग्रेस जहिले पनि एकबद्धता भएर रहनेछ। पर्सि 21 र 22 गते राष्ट्रिय प्रतिनिधि सभा काठमाडौँमा हुँदैछ। म त्यसमा भाग लिन काठमाडौँ जाँदै गर्दा शिक्षा ऐनका विषयमा त्यसमा मुद्दामा छलफल हुने विषयमा मैले यहीँबाट टिपाएर त्यसमा राखेको छु। त्यो प्रतिनिधि सभामा हाम्रो शिक्षा ऐनका विषयमा ट्रेड युनियन कङ्ग्रेसले पनि त्यहाँ छलफल र आफ्नो निर्णय लिनेछ भन्ने कुरा भन्दै यहाँहरूले निम्ता गरिदिनु भयो।
म कुर्सी तान्छु नि, कुर्सी तान्छु नि, म कुर्सी ल्याउँछु नि, तनाव
ठाउँ हुन्छ। कोठा त मेरो हातमै छ नि बाबु। अब
म मेरो तर्फबाट र यस प्रतिनिधि सभाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको यो उपस्थितिले गर्दा हाम्रो आजको यो कार्यक्रम निकै उपलब्धिमूलक हुने पुरा विश्वास हामीले लिएका छौँ र तपाईँहरूले पनि पुरा समय यहाँ बसेर हामीलाई हाम्रो कार्यक्रम सफल पार्नको लागि साथ दिनुहुनेछ भन्ने पनि हामीले पुरा विश्वास लिएका छौँ। नेपाल शिक्षक सङ्घले विगत लामो समयसम्म सम्पूर्ण साथीहरूको सहयोगमा थुप्रै प्रकारका कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा यहाँहरू सबैलाई थाहै छ। विभिन्न कार्यक्रममा तपाईँहरूको सम्पूर्ण सहयोगी साथीहरूको हामीहरूको पनि उपस्थितिले गर्दा ती कार्यक्रमलाई हामीले सफल बनाउन सक्षम पनि भएका छौँ। तर पनि कैयौँ मुद्दाहरूमा हामीहरूको अझै पनि सम्बोधन हुन सकेको छैन। त्यसकै लागि के कसरी गर्ने भन्ने सन्दर्भमा हाम्रो यो आजको अधिवेशन अथवा प्रतिनिधि सभाले पनि केही न केही एउटा दबाब अथवा केही न केही सरकारलाई घचघचाउने छ भन्ने पनि आशा लिएको छ। मेयर साहब, भर्खरै मेयर साहब उहाँलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँ आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा धन्यवाद दिन पनि चाहन्छु। र यसको साथसाथै हाम्रा विगतका थुप्रै कुराहरूमा हामीले संयुक्त रूपमा शिक्षक सङ्घले गरेका प्रयासहरूको प्रतिफल हामीले धेरै उपलब्धि पनि प्राप्त गर्दै आएका छौँ। यो कुरा गर्नुपर्दाखेरि हाम्रा थुप्रै अस्थायीका कुराहरू अथवा अन्य राहत शिक्षकका मागका सन्दर्भमा यसलाई आज अगाडि बढाएर जाने कुरामा हामीले प्रयास गर्नुपर्ने हुन्छ। कैयौँ मुद्दाहरू अझै पनि हाम्रा ओझेलमै छन्। ती मुद्दाको बारे पनि केही न केही सहयोग अथवा केही न केही समाधान गर्नको लागि यस सभाले केही न केही एउटा आधार तय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र कैयौँ साथीहरूलाई एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, हामी बेला बखतमा शिक्षकहरूको सदस्यता नवीकरण गर्दाखेरि कहिलेकाहीँ नवीकरणको बेलामा हामीले अलिक केही कुराहरू पनि सुन्ने गर्छौँ, साथीहरूको गुनासाहरू सुन्ने गर्छौँ। गुनासा सुन्नु ठिकै पनि हो, तपाईँको अधिकार पनि हो, तर ती गुनासाहरू सकारात्मक हुनुपर्छ र हामीलाई ऊर्जा दिने खालको भयो भने आगामी दिनमा त्यसलाई सम्बोधन गर्न लानको लागि नेताजीहरूलाई हामीले ढङ्ग गर्न सक्छौँ भन्ने पनि मैले विश्वास लिएको। आजमा निश्चित रूपमा पनि हाम्रा समस्याहरूको बारेमा, हाम्रा प्रयासका बारेमा अवश्य पनि प्रकाश पार्नुहुनेछ भन्दै म पुनः यहाँ उपस्थित रहनुभएका सम्पूर्ण शिक्षक नेताजीहरू, विभिन्न तहमा रहनुभएका सम्पूर्णमा म पुनः मेरो हार्दिक शुभकामना भन्दै आफ्नो छोटो मन्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। लगाएर राखेर जानुभएको छ। यसैबिचमा आजको यस सातौँ स्थानीय प्रतिनिधि सभाको प्रमुख अतिथिको रूपमा रहनुभएका नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख श्रद्धेय व्यक्तित्व प्रशान्त विष्ट सर आइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक त्यसै गरी
नेपालगञ्ज उपमहानगरपालिका बाँकेको सातौँ प्रतिनिधि सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, नेपाल शिक्षक संघ लुम्बिनी प्रदेशका पदाधिकारी तथा सदस्यज्यूहरू, नेपाल शिक्षक संघ जिल्ला कार्य समिति बाँकेका पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका विभिन्न तह र तब्कामा रहनुभएका पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाल शिक्षक संघ नेपाल शिक्षक महासङ्घका विभिन्न तह र तब्कामा रहनुभएका पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न स्थानीय विभिन्न कार्य सम्पन्न गरिसकेको छ। नेपाल शिक्षक सङ्घको प्रमुख आर्थिक स्रोतको रूपमा सदस्यता नवीकरण शुल्क रहेको छ। 2080 10/20 देखि 2081 11/16 सम्मको आम्दानी र खर्चको विवरण यस प्रकार रहेको छ। आम्दानी आयतर्फ अहल्या मौजदात 92,120, साधारण सदस्य नयाँ 3,900, साधारण सदस्य पुरानो 66,000, कर्मठ सदस्य नयाँ 1,500, कर्मठ सदस्य पुरानो 17,400, विशिष्ट सदस्य 9,300। गत वर्षको आम्दानी 14,150। शिक्षक कृपाराम वर्माबाट प्राप्त 5,100, नेपालगञ्ज उपमहानगरपालिकाबाट प्राप्त 9,848, जम्मा आम्दानी 2,19,318। अब खर्च व्ययतर्फ छैठौँ प्रतिनिधि सभा खर्च 15,140, 2080 सालको सदस्यता शुल्क नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिलाई बुझाएको 77,360, आइबिएस डिपोजिट 5, बैठकको चिया खाजा खर्च 2,875, नगर महासङ्घको निर्वाचन र पद सोपान 2,200, नगर महासङ्घका पदाधिकारीलाई सम्मान गर्दा खादा 560, नेपाल शिक्षक सङ्घको स्थापना दिवस मनाउँदा चिसो कोक पानी र चियामा खर्च 1,710, हार्दिक श्रद्धाञ्जली ब्यानर रामनारायण पाठक र रजनी श्रीवास्तव 1,000, छाप रजिस्टर स्टेसनरी र ब्यानर 1,420।
का रूपमा रहनुभएका विशिष्ट कर्मठ र साधारण सदस्यज्यूहरू यस गरिमामय सातौं प्रतिनिधि सभामा हार्दिक स्वागत गर्दै जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। आदरणीय नेपाल शिक्षक सङ्घसँग आबद्ध सम्पूर्ण शिक्षकज्यूहरू, नेपाली शिक्षकहरूको सबैभन्दा ठुलो पेसागत संस्थाका रूपमा रहेको नेपाल शिक्षक सङ्घको सदस्य तथा यस उपमहानगरपालिका कार्य समितिको तर्फबाट सातौं प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्न पाउँदा आफूलाई अत्यन्त गौरवान्वित महसुस गरेको छु। आदरणीय शिक्षकज्यूहरू, देशको राजनैतिक परिवर्तनसँगै सङ्घीयतामा प्रवेश गरेको मुलुकमा तीनवटै तह सङ्घ, प्रदेश र स्थानीय तहको संरचना बमोजिम नै नेपाल शिक्षक सङ्घ पनि त्यस अनुरूप निर्माण हुने अवधारणा आएको छ।
फोलर मासमै व्यक्त गर्दा अझ राम्रो हुन्थ्यो कि भन्ने एउटा सुझाव दिँदै आफ्नो सानो मन्तव्य यही अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
नेपालगञ्ज नगर महासङ्घका अध्यक्ष श्री सुमोद रिजालज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि यहाँ आमन्त्रण गर्दछु। सुमोद रिजालज्यू।
धन्यवाद उद्घोषक मित्र। सातौँ स्थानीय गर्न चाहन्छु र म छोटो छोटो समयमा दुई चारवटा कुरा मात्रै भन्न चाहन्छु, धेरै कुरा भन्न चाहँदैन। नेपाल शिक्षक सङ्घ एउटा ऐतिहासिक एउटा सङ्गठन हो। यसले ठुलो त्याग र तपस्या गरेर यहाँसम्म आइसकेको हो, आएको सङ्गठन हो। हामी त्यसका चाहिँ एउटा सदस्य हौँ। त्यसकारण चाहिँ यो संस्थाको सदस्य हुनुमा हामीलाई गर्व छ। र हामीले यो सातौँ स्थानीय सभा गर्दै गर्दा यस स्थानीय सभाको अथवा यहाँको सङ्गठनको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनहरूमा हाम्रो शिक्षक सङ्घको सङ्गठन अझै मजबुत बनोस्, अझै जुझारु बनोस्, अझै चाहिँ सक्षम नेतृत्व प्राप्त गरोस् र हामीहरूको माग र मुद्दाहरू सम्बोधन हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र म एक दुईवटा कुरा भन्न चाहन्छु। जस्तो अहिलेको वर्तमान परिप्रेक्ष्यलाई जोड्दै गर्दाखेरि शिक्षा क्षेत्र चाहिँ एउटा समस्याग्रस्त क्षेत्र भएको छ। सबैजनाले शिक्षा क्षेत्रलाई चाहिँ एउटा चाहिँ अपमानित दृष्टिले, अलि अपहेलनाको दृष्टिले, कमजोर दृष्टिकोणले हेर्ने गरेको मैले ठान्दछु। र देशमा चाहिँ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भयो, संविधान जारी भयो, तर होइन त्यो संविधान अनुसार बन्ने ऐन कानुन बन्नुपर्नेमा शिक्षा ऐन जुन बन्नुपर्ने त्यो बन्न सकेन। त्यसकारण संविधान अनुसार बन्ने अन्य ऐन कानुन बन्ने गरे होइन। अनि यत्रो शिक्षा क्षेत्रलाई सञ्चालित गर्ने शिक्षा ऐन जारी गर्नको लागि शिक्षकहरूले बार बार आन्दोलन गर्नुपर्ने कति विडम्बना छ। त्यसकारण चाहिँ त्यो सबै चिर्नको लागि जबसम्म हामीहरू सङ्गठित हुन सक्दैनौँ, जबसम्म हामी होइन एकत्रित भएर आफ्नो माग मुद्दाहरू उठाउन सक्दैनौँ, त्यो हामीले प्राप्त गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ।